Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु होइन। आज चाहिँ म साथी र म चाहिँ घुम्न जान लागेको चितवन। आज चाहिँ बिदा छ कि मेरो र साथीकै, त्यही भएर होइन। हाम्रो मिस चाहिँ घुम्न जान पाउँदैन भनेर कहिले नि रिसाएको रिसै गर्छ।
शनिबार जाने हो फिल्म हेर्न।
शनिबार फिल्म हेर्नु अब पैसा भएन नि, ट्याक्कै बडाले निक्ल्यो है चाहिँ।
ए म बडाले त सम्झिने हो।
अनि त्यसपछि मामा नि कहाँ जानु लागेको छ होइन।
टोयलेटतिर जानु जस्तो मम्मी। टोयलेट पनि देखा।
घर यो चाहिँ मेरो घर हो, त्यही घर।
रिसै उठ्छ म। कान्छी दिदी।
चितवन जानु लाग्यो ए। अनि त्यसपछि म चाहिँ अब निक्लिसकेँ। डुम्रेमा चाहिँ हाम्रो साथीहरू होइन, साथीले कुरेर बसिरह, स्कुटर नै सर्भिसिङ गरेर आइसक्यो। डुम्रेमा चाहिँ साथीले कुरेर बसिरह। अब म चाहिँ जानुपर्ने हुन्छ। अब हजुरहरूलाई म अब हजुरहरूलाई चितवनमा गएर पनि देखाउँछु होइन, के कस्तो त्यहाँ कता कुन ठाउँमा जान्छ हामी भनेर त्यो सबै ठाउँहरू आज देखाउने छु। अनि म चाहिँ हिजो अस्ति किन भ्लग नहालेको भन्दा त्यतिखेर चाहिँ मलाई अलिक सन्चो थिएन कि, सन्चो त अहिले पनि लाग्छ छैन लाग्नु त, अब अलि न्यानो न्यानो कपडा चाहिँ फेरि बिहानै नुहाइदिएको, यस्तो चिसोमा यस्तो जाडो भयो बिहानै नुहाइदिएको, ओहो झन्डै मरेको। अनि त्यही हो। अनि हिजो चाहिँ फेरि हिजो र अस्ति चाहिँ होइन, म काम गर्ने ठाउँमा एक्लै भएर साथी नि बिराम भएको दुई दिन। अनि आज चाहिँ ए जेसुकै होस् भनेर आफू मात्रै कति खटिने भनेर आज चाहिँ घुम्न गइदिनु लाग्यो साथी र म। आज चाहिँ बुद्ध भन्ने साथी हो कि, किनभने बुद्ध भन्ने हो के अरे, आज गणेश चाहिँ उसको लोसार छ क्या, के भन्छ अरे भोलि पर्सि कहिले लोसार छ, ऊ चाहिँ त्यो दिनमा लिने भनेर छुट्टी साथी सोमबार चाहिँ जहिले मेरै हो, त्यो किचनको चाहिँ दुईजना छुट्टी साथी त्यही भएर अहिले म र बुद्ध भन्ने जानु लाग्यो है। अब त्यही हो, अब म एकैचोटि साथीसँग भेटिसी देखाउँछु है। एउटा कुरा चाहिँ खोकी लागेर लास्टै हैरान भएको क्या मलाई। अनि म चाहिँ डुम्रे नि आइसकेँ होइन, म डुम्रे पनि आइसकेँ गाइज। अनि हाम्रो चाहिँ साथीले फोन गरे, म हाम्रो चाहिँ डुम्रे बजार यही हो। अब हामी जानुपर्ने चाहिँ यता हो, चितवन चाहिँ हामी यता जाने हो, जानुपर्ने चितवन जाने बाटो यतै मुनि हो। अब हामी साथी नै यहीँ छ भन्थ्यो, कता हो, यहीँ छ भनेको थियो, कता हो, कता यहीँ छ भनेको थियो, कहाँ छ त त्यो यार, यहीँ छ भनेको थियो मलाई त। मैले चाहिँ अघि किन भिडियो स्टप गरेको भन्दा साथीले कल गरेको थियो। अहिले चाहिँ मेरो साथी पनि आइपुग्यो है, साथी पनि भेट भइसक्यो, साथी पनि आइसक्यो। अब म साथीको घर जानुपर्ने हुन्छ, साथीको घर गएर लाइसेन्स साइसेन्स उसको लिनु पऱ्यो, अनि जानु पऱ्यो हामी है। लाइसेन्स लिएन भने त फेरि कप्सले च्याप हान्दैन नि है। साथी नै आइसक्यो स्कुटर बनाएर। मलाई फेरि उसले कल गरिरहेको थियो भने, उसले कल गरिरहेको थियो, उस के अरे विश्वासले बर्गरको स्कुटर ल्याएस् भन्थ्यो, छैन भनिदिएँ मैले त। आछु यस्तो पाइन्ट अलिअलि चिसो हेर, ए पुग्छ कि मसँग नि अलिअलि। हिँड्न हिँड्न अहिले हेर बर्गर अहिले हाले मर्दैन नि यस्तो चिसोमा गइसकेर त। कपडा फेर्न सक्यो छैन, पखै पख गाडी
जाने घरको बाटो जाने यता।
ल ल हिँड्न हिँड्न रन। म चाहिँ अब साथीको घर गएर के भन्छ अरे त्यसको लाइसेन्स साइसेन्स लिनुपर्छ, अनि त्यसपछि यसले कपडा पनि लाउने भनेर है। यताबाट जाने। आम्मामामा यो जाडोमा त मर्छ होला हौ। हाम्रो गाउँ चाहिँ यता मासतिर हो कि, उता माथि एनटिसी टावर हो कि, एनटिसी टावर हो, एनटिसी चल्दैन कि। ओ मैले त घाम लागेपछि जाम भने यस्तोमा त मर्छ त हाम्जा।
मोर्छ कस्तो।
ओहो चिया खाएन नि सुइक्यो हे मेलाले हेर बिहान अघि नुहाइदिएको आम्मामामा मर्नै लागेको भने के हँ?
ए अझै नुहाइदिएको हो, नुहाइदिएको
अँ नुहाइदिएको टाउको मात्रै नुहाएको क्या, ज्यान नुहायो त अब त्यहीँ पुक्लुक्कै हिँड्थ्यो।
भए तेल त हाल्नै पर्छ कि, फुल बनाएर जानुपर्छ।
उतै त हालौँ न कि बाटो नयाँ पुलमा हालौँ ल।
यो अहिले हालौँ नयाँ पुलमा हालौँ र 300को जति त हाल्नुपर्छ यहाँ।
अब है साथी घर गएर अब तँलाई कपडा फेर्न 2 घन्टा लाग्छ होला। यस्तो हो क्या धन्दा हाम्रो घरतिर भन्दा त राम्रै हो बाटो। मैले जहिले होइन काम गर्ने ठाउँबाट सिँढी ए पुल देखाउँछु नि गाई चाहिँ यही हो कि पुल हेर्नु न कस्तो बल भयो। पहिला हामी है यता कति बल्छी थाप्न आउँथ्यो, यता कति बल्छी थाप्न आउँथ्यो हामी पहिला। गोरु सुतिरहेको थियो, गोरु चाहिँ यसको घर चाहिँ माथि हो कि बर्गरमा सुतिरहेको तिनीहरू को को गणेश थियो
सिधै यहाँ आउने आउँदाखेरि यही बाटो आउने, यहाँबाट जाने।
के यहाँबाट जाने। ल ल ट्याक्कै यसको र मेरो घर चाहिँ पारी र वारी छ कि है। मेरो उता वारी भयो, यसको चाहिँ पारी भयो। ओहो त्यत
मजा छ मलाई
सरी है। आया यसको घर पनि आयो। अब यसले चाहिँ कपडा फेरेर लाइसेन्स झिक्छ अनि त्यसपछि चलिहाल्छौँ हामी है। यसको घर चाहिँ यो हो। अब म एकछिन अब हामी निक्लिने बेला देखाउँछु है सबै। हामी चाहिँ अब आया हामी चाहिँ निक्लिनु सक्यो। अब खोकी लागेर औडा भयो क्या, चिसो आउँछ क्या। मैले त घाम लागेपछि जाऊँ भनेको थियो।
अब त घाम लाग्ने बेला भइहाल्यो।
निक्लिसक्यो होइन हामी चाहिँ। तेल फुल पारेर जाने नयाँ पुलमा।
अँ
अब चाहिँ हामी
खैरेनी गएर 500को तेल हाल्नु
500 मसँग ट्याक्कै। अनि इसामा
पैसा नि 200 रुपियाँ छ कि
छ के इसामा हिँड्न हिँड म हिँड के हिँड तेल म हालिदिन्छु।
अनि मसित साथमा 500 नि छ कि खैरेनी गएर हाल्नु त
अँ खरी नै गएर हाल्नु। हामी चाहिँ निक्लिसक्यो है। अब यहाँबाट पहिला यो खोलामा कम माछा मार्न आउँथ्यो हामी, सोह्रै सुके जस्तो भयो। आछु हाम्रो सर चाहिँ हिरो भएर है पुरै। त्यही हो गाइज है। भिडियो चाहिँ फुल वाच गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है, सब्सक्राइब हानिदिनु होला। चिसो लागे जस्तो हो, छिटो जाऊँ भनेको। चितवनमा त त्यही पनि गर्मी गर्मी हो भन्छ, अस्ति हाम्रो आमा गएर आउँदा त गर्मी गर्मी हो भन्छ चितवनमा त।
बेला बेलामा अर्को रहेछ कि।
चितवनमा त गर्मी गर्मी नै हो भन्छ, त्यही भएर यो चाहिँ अहिले एकछिनमा मात्रै हो, चितवनमा त फोकालिने अनि अब म चाहिँ अब होइन एकैचोटि कहाँनिर बस्छ भनेर हामी त्यहाँ देखाउने छु होइन, कहाँनिर बस्छ भनेर। अहिले म यति नै गर्छु होइन। अब चिसो लास्टै बढ्यो, अब मोबाइल समात्दा समात्दा खस्यो भने क्या हुन्छ फेरि। अब म चाहिँ अब एकैचोटि अक्कला त्यहाँ दर्शन मन्दिरमा दर्शन गर्ने ठाउँमा देखाउँछु र हाम्रो पेट्रोल हाल्ने ठाउँमा पेट्रोल पम्पमा गएपछि भिडियो गर्छु। अहिलेलाई चाहिँ यति हुन्छ है। गाइज हामी अक्कला पनि आइपुगिसक्यो होइन। अक्कलाको भ्यू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो भल है पानी। कस्तो मेरो जिब्रो लतपतै लतपतै हो आज, किन हो, के खायो मैले आज बिहान त किन खाएँ चिया बाहेक।
यस्तो बल छ पानी, एक चुच्ची हानिदिनुपर्छ क्या त, चिसो हट्छ कि झन् चिसोले चिसोलाई मार्छ हुन्छ नि। मुद्दीलाई हेर त्यसले, ओइ फेरि मुद्दी भने टेन्सन हुन्छ, यस्तो बल हो क्या। ल जाउँ भित्र। हामी चाहिँ अक्कला नै आइसक्यो। अब यहाँ दर्शन गरेर हामी चाहिँ सिधै चितवन गइ, चितवन जान्छ हामी त्यहाँबाट है। आइज मान्छे होला। सोमबार हामी चाहिँ अक्कला पनि आइपुगेँ। हेर्न सक्नुहुन्छ हजुरहरू टाढाबाट हेर्दै हुनुहुन्छ भने हजुरहरू नआउनु भएको ठाउँमा आइदिनु होला, आएर रमाइलो गरिदिनु होला। हामी मन्दिर चाहिँ यही हो। अब हामी चाहिँ दर्शन गरेर है सिधै सिधै यहाँबाट निस्किन्छौँ। त्यहाँबाट हामी कहीँ पनि रोक्दैनौँ। एउटा खैरेनीमा हामी पेट्रोल हाल्छौँ, त्यहाँबाट हामी कहीँ रोक्दैनौँ, सिधै जान्छौँ होइन। सरले बजाउनु भयो। ए घन्टी नै जोडाइदिएर मलाई साथ बनाइदेऊ न, भनिदेऊ न, के गरौँ म तिम्रै।
लागि।
ए टोपी नै उल्टो भएछ नि त मेरो त, मैले भनेको होइन रहेछ। अब टोपी लगाएन भने त मर्छ मा जाडोले। अनि हेर त भर्न नआएर आइदिएँ म त हुन चाहिँ मेरो कपाल झरे भने बुद्ध डेन्जर भने होइन, कपाल झरेको छ। ल त एकचोटि यसरी समात, यसरी समात, यसरी हजुर त्यो ल हाम्रो चाहिँ डाइपर छ अरे,
फोटो खिच्दैन अरू तेरो मोबाइलबाट राम्रो आउँदो रहेछ।
फोटो खिच्दै। ल अब चाहिँ त्यही हो है, हामी चाहिँ खैरेनी गएर पेट्रोल हालेर सिधै चितवन जान्छौँ। अनि त्यहाँ चितवनमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछ। अहिले चाहिँ यति नै हुन्छ है। हामी ओए यो ठाउँको नाम के भन्छ अरे? जलबिरे होइन? हामी जलबिरे झर्नामा नि आइसक्यो होइन गाइज। जलबिरे झर्नामा चाहिँ यस्तो हो। कता माथि हो? माथि नै हो।
हिँड्नु
ए यस्तो सिँढी कसम, तर यो उकालो त है झन् पेट दुखिरह यस्तो उकालो। आम्मामा बेइन्तहा। तिमीहरू अझै पनि सुतिरह है। हामी ल हेर बिहानै आएर कहाँ कहाँ आइसक्यो, हामी बिहानै घुम्न आयो। तिमीहरू ए ओइ बुद्ध लास्टै ठाडो हो नि त यार, यस्तो ठाडो हो हेर्नु त आम्मा। हेर्नु न झर्ना कस्तो बवाल छ। अहिले यता माथि गएर देखाउँछ अझै। वाउ ऊ त्यहाँ माथि नि त, वाउ यस्तो दामी हो। पन यहाँबाट देखा। वाउ ल हेर्नु त गाइज, यस्तो बवाल आम्मा होइन। हजुरहरू त आउनु नै भयो होला यता होइन। हजुरहरू कतिपय नआउनु भयो होला होइन। म पनि फर्स्ट टाइम आएँ, मलाई चाहिँ राम्रै लाग्यो होइन। तर थाक्नु चाहिँ लास्टै थाक्यो हौ। ओए म त सक्दिनँ होला यार, हात पातेर मोबाइल समात्न पनि गलिसक्यो हौ हात। हाम्रो चाहिँ साथी यहाँ माथि पुगिसक्यो। ऊ त्यहाँ माथि चाहिँ बवाल लाग्यो, त्यो झरना चाहिँ बवाल लाग्यो। त्यहाँ गएर फोटोसोटो खिच्न त पर्यो। आमामा अझै उकालो रहेछ यार। जलबिरे जल एकछिन बस्छु है, आया हात पाट्यो साह्रै,
किन मेरो त्यस्तो आँडे हुने,
तर खतरा है ठाउँ त।
कस्तो आँडे आउँथ्यो है यो।
अब भोलि फेरि काम जाने बेला सिकिस्तै हुने हो कि बिहानै आँखा यस्तो जाडोमा। जाम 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 जाम, होइन यहाँ त के खिच्ने, ऊ त्यो माथि झर्ना यस्तो बवाल लाग्यो।
यहाँ फोटो खिच्ने, यहाँ खिच्ने।
म त उयो बनाएको यत्रो त्यो बवाल। अब यस्तो गीत आउनु भयो, ए यस्तो बनाउनु भयो, बिगर नगरे शून्य जनम उजडा छ नि एउटा गीत। मन त्यस्तै त्यस्तै झर्ना चाहिँ ए थाक्नु चाहिँ लास्टै थाक्ने र आमा को ठाडै हो सिँढीमा,
पिरो खाएको माथि बुवा होला जस्तो भएन।
सिँढी त ठाडै
कहिले नहिँड्ने बानी भएर हो क्या हामी त।
यस्तो ठाडै सिँढी। मान्छेहरू त छ जस्तो लाग्छ। यो चाहिँ के हो नि है, यहाँ DSLR क्यामेराबाट फोटो खिचिन्छ अरे।
यहाँबाट
है झर्ना चाहिँ अब हामी चाहिँ सिधै गएर होइन, अब यहाँ नि आइपुग्यो हामी जलबिरे भन्ने ठाउँमा। अब चाहिँ हामी सिधै उता चितवन गएर त्यहाँबाट कता कता हुन्छ त्यो सबै देखाउने छु। त्यहाँ गएर पनि होइन, तपाईँहरू पनि आउनु भएको छैन भने आइदिनु होला।
पछाडि भन्नु त बाबु।
हेर्न सक्नुहुन्छ जलबिरे।
जाडो हो क्या
आम्मा
यो झर्ना त कहिल्यै सुक्दैन अरे।
ओह, कहिले पनि सुक्दैन अरे। जान माथिबाट हाम फुल्दै त्यो टाउकोमा हेर्न कस्तो बवाल। जा त एकचोटि उता ऊ त्यहाँ जा त, आइज नि आइज। त्यही हो। अब चाहिँ है हामी चाहिँ यहाँबाट नि एकछिन फोटोसोटो खिचेर होइन, ट्याक्क फोटोसोटो खिचेर निक्लिन्छ एकछिन। अनि उता गएर अझै के कसो हुन्छ हजुरहरू सबैलाई देखाउने छु होइन। हजुरहरूले अझै मलाई माया सपोर्ट देखाइदिनु पऱ्यो। हजुरहरूकै माया सपोर्टले गर्दा अझै म के गरेर अगाडि बढ्न सकूँ होइन। अब हामी चाहिँ यहाँ फोटोसोटो खिचेर एकछिनमा निक्लिन्छ है। ल झर्ना चाहिँ जे होस् दामी छ। हामी आइ पनि सक्यो होइन, बल्ल बल्ल बाटो नचिनी नचिनी बल्ल बल्ल आइपुग्यो होइन। यहाँको बाटो चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नु यहाँ ढुसी लगाएर आम्मामा मेरो ग्लोभ्स चाहिँ यसले लगाएको, यसलाई जाडो भयो। ओहो डेन्जर घाममा डेन्जर जाडो। त्यहाँ कति बज्यो है?
1-2 बज्न लाग्यो।
2 बज्न लाग्यो अरे। ए यहाँको हेर्नु त ढुसी आम्मामा। यहाँ चितवनमा फेरि होइन घाम नलागेको चाहिँ, यहाँ चितवनमा घाम नलागेको 3 दिन भइसक्यो आज सोद्धा। अब यो साथीले सोधेको होइन। अनि यस्तो छ यहाँको बाटो, यस्तो छ। ओ सिँढी सिँढी हो कहाँसम्म हो कि आधी घन्टै जति चढ्नुपर्छ यहाँबाट।
धेरै खै बिर्सिसकेँ म नि एकचोटि।
आज त लोत पर्ने भयो भोलि त अब काम हो। त्यो हाम्रो साथी आएको थियो यता चितवन, हिजो आएको थियो, ऊ सिकिस्तै भएर ज्वरो आएर बस्यो। हामी त त्यस्तो हुन्न होला नि।
लास्टै थाकियो। ए हेर्नु न कस्तो सिँढी सिँढी हो। ए यहाँ चाहिँ यस्तो यस्तो कटेज होइन, बस्ने कटेजहरू रहेछ। यहाँ चाहिँ यस्तो यस्तो बस्ने कटेजहरू रहेछ यहाँ। सानो अब त म ग्लोभ्स लाउनु पर्ला जस्तो लाग्यो।
भन ढाडमा
त्यो ढाड क्या मेरो सब दुखिसक्यो यहाँ। अब टोपी फुकाल्यो अन्त भोलि बिहान मर्ला अन्डर खुल्देखा।
नेटै चलेन खोल्दैन।
अनि कहाँ त नि यो मन्दिर? के अझै माथि हो मन्दिर त, अझै माथि जस्तो लाग्यो होइन। हेर्न सक्नुहुन्छ पसलहरू। लास्टै थाकियो यार त। आम्मा म त्यहाँ त देखियो है बुद्ध मन्दिर हो त्यहाँ देखियो। यस्तो झुसी लगाएर चाहिँ हजुरहरूले देखेन, देख्नु भएन। आम्मा बवाल छ है। ल सिँढीको बाटो भयो भने बवाल छ बाटो चाहिँ।
सानो जाडो भयो।
जाडो नै हुन्छ तिमीलाई। यता नि यस्तो ठाउँ रहेछ है।
यहाँ चाहिँ अहिले आलु चप खानु होला।
हामी चाहिँ ल ल अब भोक लाग्दै नै गइसक्यो है मन्दिर आएर। हुन त मुनिदेखि नै उयस गरेर हो।
मन्दिर बल्ल
ल हामी चाहिँ ठ्याक्कै आइपुग्यो है मन्दिर। यस्तो ढुँडी लाग्यो है। आज चाहिँ खासै मान्छे नआएर रहेछ, आज सोमबार भएर नि होला, नत्र मन्दिरमा त धेरै जसो मान्छे त भइरहन्छ नि। हजुर
हजुर छ।
छ।
यता जङ्गलको बाटो पाइयो।
यता छ त डेन्जर लामो रहेछ फेरि बाटो नि। अँ यो बाटो हामी आएको
छोटो होइन,
यता नि जङ्गलै जङ्गल हो पुरै, जङ्गलै जङ्गल हो, कच्ची हो बाटो।
हो यता पिच हो, कच्ची हो, यता नि कच्ची रहेछ, यताबाट छिटो हुन्छ।
अँ
ए ल हेर्न सक्नुहुन्छ हामी मन्दिर पनि आइसक्यो। त्यो चाहिँ है यस्तो राम्रो जुत्ता घर सुज। मन्दिर नै आइयो। अब यहाँ फोटो खिचौँ भने यस्तो ढुसी ला के खिच्नु। ओहो ल हेर्न सक्नुहुन्छ मन्दिर है। मौलाकालीका मन्दिर भनेको चाहिँ यही हो होइन गाइस। हजुरहरू नि आइदिनु होला। जाउँ जाउँ माथि जाउँ। मन्दिर चाहिँ ए दामी रहेछ मन्दिर, ठुलो। ओहो यस्तो जाडोमा ल हेर्न सक्नुहुन्छ भ्यू होइन, मन्दिरको भ्यू पक्कै राम्रो छ मन्दिरको भ्यू चाहिँ होइन। म नि पहिलोचोटि आएँ यहाँ आउनु त, त्यो पनि मलाई खतरा लाग्यो है। हेर्न सक्नुहुन्छ चाहिँ यस्तो हामी यस्तो वन हुँदै हुँदै आयो। मन्दिर चाहिँ त्यो राम्रो छ। त्यो गाई छ अब है। अब हामी एकछिन बस्छु, अब साह्रै थके लाग्यो है, एकछिन बस्छ है हामी चाहिँ। सो हेलो गाइज, म घर पनि आइसकेँ होइन, म घर पनि आइपुगिसकेँ। अनि हाम्रो आमा चाहिँ उता भात खाएर सुतिसकेको छ होइन, सुत्न पाउनु भएको एउटा पागल हो। म चाहिँ घर पनि आइपुगिसकेँ। आजलाई भ्लग यति नै हुन्छ, सक्दो सेयर होइन, माया देखाइदिनु होला। अझै हजुरहरूको माया सपोर्टले गर्दा म अझै अगाडि बढ्न सकु म है। आजलाई भ्लग यति नै हुनेछ है त।